पार्टी कार्यालयको उद्घाटन गरेको छ। यसको मकसद निकै पक्का पनि आगामी निर्वाचनलाई लक्षित गरेर पार्टीलाई विभिन्न तहमा पार्टीलाई निर्वाचित गराउने उद्देश्यले यो पार्टी कार्यालय निर्वाचन चाहिँ स्थापना भएको छ। यसको सफलताको निम्ति म शुभकामना व्यक्त गर्न चाहन्छु। र आउँदा आउँदै मैले माधव कुमार नेपालजीलाई बाटोमा सम्झेँ, उहाँको कविता सम्झेँ, संसदमा बडा विरह के अरे भन्नुभएको थियो। कहिलेकाहीँ बाटोमा आएर यहाँ सञ्चार माध्यममा भनेको सुनिन्थ्यो कि हाम्रो देश डुब्न लाग्यो, माझीलाई कोही आएर बचाइदियो, पार लगाइदियो, देश डुब्न लाग्यो भन्ने उहाँको विरहको कविता पनि बडा चर्चित छ। अब यो देशलाई चाहिँ डुब्नबाट बचाउने र देशलाई पार लगाउने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने बाटोमा नेपाली कांग्रेस बाहेक कसैले पनि सक्दैन। त्यसैले आगामी दिनमा नेपाली कांग्रेस पार्टीलाई सबै तहमा विजय गराउनको निम्ति हामी सबैजना कम्मर कसेर लागौँ। र एउटा तितो यथार्थ छ, म पनि मेयरको उम्मेदवार, विगतको चुनावको निवर्तमान क्षेत्रीय सभापति, पार्टीका धेरै कुराहरू हामीले एक आपसमा थाहा भएकै कुरा हो। पार्टीलाई चाहिँ एउटा रोगले गाँचेको छ, हामीलाई आफ्नै छायाले तर्साउँछ, आफ्नै छायाले छुरी हानेर ढाल्छ, आफ्नै छायाले दौडिन लाग्यो भने छिर्किन आउँछ। यो समस्या त छ नि पार्टीमा। पार्टीमा जबसम्म अनुशासनको पद्धति दलसम्म लागू हुँदैन र मूल्याङ्कनको परिपाटीलाई हामीले लागू गर्दैनौँ तबसम्म यो समस्या रहिरहन्छ। यो समस्याले काङ्ग्रेसलाई गाँजेको छ। नेपाली कांग्रेसलाई यदि हराउन सक्छ यदि भने नेपाली कांग्रेसले मात्रै सक्छ, अरू कसैले नेपाली कांग्रेसलाई हराउन सक्दैन। त्यसैले तपाईँहरूले गोविन्दनाथ जोशीदेखि धेरै कुराहरू चाहिँ तपाईँहरूले पार्टीको निर्णयहरू हेर्नुभएको छ। पार्टी कता गइरहेको छ, प्रदेशको कुरामा त हामी एकदमै सिन्सियर छौँ। सभापतिज्यूसँग हाम्रो पदाधिकारीको बैठकमा सिरियसली कुरा हुन्छ कि कोही कसैले यदि पार्टीको चुनाव चिन्हमाथि अन्याय गरेको छ, घात गरेको छ भने त्यसको राजनीति अबका दिनमा सिद्धियो भनेर जाने। यो राजु श्रेष्ठले भने यो वागमति प्रदेशले भनेको कुरा हो। त्यसैले तपाईँहरू प्रतिस्पर्धा हुन्छ राजनीतिमा। राजनीतिमा के लाग्छ भने सबैलाई म आफैलाई अब्बल लाग्छ, सबैलाई म आफै महान लाग्छ। हाम्रो त परम्परा छ राजनीतिमा स्याउ आयो भने खतीतिर लाग्ने राख्ने, यो सबै यसको भागीदार त म हो, यसको हकदारै म हो, म त यो गरेको, मैले ऊ गरेको। जब समस्या आउँछ झ्याउ, त्यसपछि यो त उसको जिम्मामा हो, यो त उसको कारणले हो भनेर चाहिँ छुट्याइदिन्छ। हाम्रो परम्परा पनि छ, हाम्रो त्यो बानी पनि छ। पार्टीभित्र व्यापक छलफल गरेर, पार्टीभित्र बहस गरेर, मूल्याङ्कन गरेर, पार्टीको अनुशासनभित्र रहेर पार्टीमा उम्मेदवारको तय गर्ने, उम्मेदवारको तय भइसकेपछि दायाँ बायाँ केही नसोचिकन पार्टीको झोला बोकेर चार तारे झन्डाहरू बोकेर खुरुखुरु आफ्नो पार्टीको आधिकारिक उम्मेदवारलाई जित्नतिर लाग्ने आदमी हो। यो मनस्थिति हामीले